फुटबल गेम बेतना यूनाइटेड क्लबले मलाई लाग्छ तिनवटा उद्देश्यका साथ सञ्चालन गर्नुभएको भन्ने मैले लागेको छ। एउटा चाहिँ खेलकुदको विकास र खेलाडीहरूको उत्पादन, दोस्रो यो ठाउँलाई विश्वभरि चिनाउने, तेस्रो चाहिँ ऊर्जाशील युवा भाइ बहिनीहरूलाई दुर्व्यसनीबाट टाढा राख्ने उद्देश्यले जुन हिसाबले यो खेलकुदको आयोजना गर्नुभएको छ, म बेतना यूनाइटेड क्लबका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फुटबल खेल त्यसै पनि विश्वभरि चर्चित खेल हो। यो फुटबल खेलले मनोरञ्जन मात्रै दिँदैन, यसले स्वास्थ्यको हिसाबले पनि शारीरिक रूपमा पनि यसले चाहिँ राम्रो राख्छ। त्यो सँगसँगै यसले हामीलाई सबैलाई हार्दिकता कायम गर्ने, होइन, एक आपसमा जोड्ने काम र सुमधुर सम्बन्ध राख्ने काम पनि यसले गरेको छ। यो सँगसँगै अहिले खेल क्षेत्रबाट पनि हाम्रो केही केरियरहरू बन्छ, हाम्रो भविष्य बन्छ भन्ने कुरा हामीले भर्खरै धेरै अगाडिदेखि नै धेरै खेलाडीहरूले हाम्रो विश्वमा नाम चलाइसक्नु भएको छ। त्योभन्दा पनि लेटेस्ट भर्खरै हामीले थाहा पायौँ, ओलम्पिक गेमबाट हाम्रो चाहिँ मेडल जितेर पलेसा गोवर्धन भन्ने नानीले हिजो अस्ति भर्खरै चाहिँ एउटा मेडल जितेर विश्वमा हाम्रो नेपाललाई परिचित गर्नुभएको छ, ऐतिहासिक चाहिँ नाम राख्ने काम गर्नुभएको छ। त्यसकारण खेल क्षेत्रबाट पनि आफ्नो केरियर बनाउन सकिन्छ, भविष्य बनाउन सकिन्छ भन्ने तपाईँको एउटा हामीले चाहिँ पुष्टि भएको पाएका छौँ। त्यसकारण खेल क्षेत्रमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा हो। र अहिले जुन हिसाबले यो हामीले गाउँ गाउँमा, मलाई यो एकदमै राम्रो लाग्छ के यो गाउँ गाउँमा ठाउँ ठाउँमा जुन फुटबल प्रतियोगिता मात्रै नभएर विभिन्न खेलहरूको जुन हामी प्रतियोगिता गर्छौँ, यो चाहिँ असाध्यै राम्रो कुरा हो। खेलाडीहरू र अथवा प्रतिभाहरू र सम्मानहरू उपलब्धिहरू चाहिँ गाउँ गाउँमा लुकेका हुन्छन्। हामी चाहिँ कस्तो छ भने योभन्दा अगाडि चाहिँ हाम्रो सरकारहरू चाहिँ के गर्थ्यो भने सहरमा प्रतिभाहरू सम्भावनाहरू खोज्ने के, तर यो चाहिँ गाउँ गाउँमा लुकेको हुन्छ सम्भावना। खेलाडीहरू चाहिँ तपाईँलाई थाहा छ कि दुई चारजना तपाईँको खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरूको नाम तपाईँलाई थाहा छ, हरि खड्का हाम्रो आज त धनकुटाबाट आउनु भएको छ यहाँ, तपाईँको धनकुटै जिल्लाको तपाईँको किरण चेम्जोङ, उहाँ चाहिँ मौना बुद्धको एकदम विकट ठाउँको उहाँ किरण चेम्जोङ हुनुहुन्छ। उहाँ विश्वमै तपाईँको चर्चित हुनुभयो। अहिले भर्खरै पछि तपाईँको प्रीति राईहरू होइन, अर्को के भण्डारी के बहिनीहरू, धेरै खेलाडीहरू चाहिँ गाउँ गाउँको खेलाडीहरू चाहिँ अहिले हामीले चाहिँ पाएका छौँ। त्यसकारण यो सम्भावना र खेलाडीहरू चाहिँ गाउँमा लुकेको हुन्छ। त्यसको लागि गाउँ गाउँमा तपाईँको फुटबल गेम लगायत सबै खेलहरू चाहिँ गाउँ गाउँमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो एकदमै राम्रो छ। जो युवाले यो सरकारले गर्नु पर्थ्यो, यो क्लबले गर्नुभएको छ, एकदमै सराहनीय छ, राम्रो छ। किनभने हामी यो स्थानीय सरकारले पनि गाउँ गाउँमा एउटा योजना बनाएर खेल खेलाएको भए हुन्थ्यो भन्ने हामीले सोच्छौँ। तर पनि अहिले जुन हिसाबले क्लबले खेलाउनु भएको छ, यो एकदमै राम्रो छ। मैले जहिले पनि भन्छु, सम्मान र उपलब्धिहरू सम्म ठाउँमा पाइँदैन। के तपाईँलाई थाहा छ, यासर गुम्बा हामीले सम्म ठाउँमा पाउँदैनौँ, त्यो चाहिँ भिर पाखामा पाइन्छ। एकदमै तपाईँको हामीले चाहिँ कष्ट दुःख गर्नुपर्छ। त्यस्तै हो यो खेल क्षेत्रको विकास गर्न पनि गाउँ गाउँमा खेलाडीहरू खोज्ने। र अहिले साँच्चै भन्यो भने यो बेलबारीमा सबै वार्डको चाहिँ कम्पिटिसन गराएर एउटा राष्ट्रिय खेलाडी टिम यहाँबाट उत्पादन गर्न सकिन्छ। त्यसकारण यो एकदमै गाउँमा खेल खेलाएको राम्रो छ। यो सँगसँगै राम्रो छ भनेर मात्रै त नहुँदो रहेछ, होइन, खेलको कसरी विकास गर्ने। मैले यसो त्यो 72को संविधानमा देखेको थिएँ, स्थानीय सरकारलाई अनुसूची 8मा 22वटा नियम कानुन कार्यविधि बनाउने जिम्मा दिएको छ अथवा अधिकार दिएको छ। त्यो अनुसार विभिन्न क्षेत्रलाई विकास गर्नुपर्ने, तर त्यो अनुसार भइराखेको छैन। हाम्रो राज्यले पनि विश्वमा अरू देशहरूले तपाईँको आफ्नो मुलुकलाई चिनाउनुको लागि अरबौँ खर्च गर्छ, तर हाम्रो नेपालले अहिले पछिल्लो चरणमा केही बजेट बढाए पनि त्यो अहिले पर्याप्त भएको छैन। त्यसैले खेलकुद क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुरा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भन्ने चाहिँ अनुसूची 9 मा छ। त्यो अनुसार स्थानीय सरकारले चाहिँ खेलकुदको समग्र खेलकुदको विकास गर्ने अहिले खेलकुद विकास समिति यहाँ अध्यक्ष हुनुहुन्छ। स्थानीय सरकारलाई पनि म सुझाव दिन चाहन्छु, हामीले यो खेलकुद क्षेत्रको विकास गर्नुको लागि हाम्रो 11 वार्ड छ, एक वार्ड एक खेल मैदान र नगर स्तरीय एउटा चाहिँ रङ्गशाला बनाएर हामीले खेलको विकास गर्ने र कार्यविधि बनाएर चाहिँ तपाईँको विकास गर्ने हो भने हाम्रो बेलबारीलाई खेलमय बनाउन सकिन्छ। र यो खेल विकास समिति जुन छ, यो खेल विकास समितिमा चाहिँ यो विभिन्न बेलबारीमा रहेका क्लबहरूको साथीहरू, खेलप्रेमी साथीहरूलाई जोडेर त्यो समिति बनाउन सकियो भने यो खेलकुद विकास समितिको उद्देश्य लक्ष्य परिपूर्ति हुन्छ। यानि कि अरू कुनै त्यस्तो ठाउँबाट ल्याएर यसको उद्देश्य प्राप्ति हुँदैन। मैले यही सुझाव दिन चाहन्छु। त्यसैले स्थानीय सरकारले चाहिँ अब यो अहिलेसम्म 3 वर्ष भयो, के गर्नु भएको छ थाहा छैन, एउटा गुरु योजना बनाएर कन्सेप्ट बनाएर बेलबारीको खेलको विकास गरोस् भन्ने कुरा राख्न चाहन्छु। र यो अहिले मैले लक्ष्मीमार्गमा देखेँ, यो अन्तर्राष्ट्रिय गोल्ड कप रहेछ त्यो होइन, 11 वार्डमा चाहिँ खेल एउटा एउटा खेल मैदान नगर स्तरको तपाईँको एउटा चाहिँ रङ्गशाला बनाउने हो भने यो बेलबारी 4 नम्बरको अरू वार्डको पनि खेल मैदान चाहिँ राम्रो छैन भन्नु खोजेको होइन, सबै राम्रा छन्। त्यसमध्ये पनि यो बेलबारी 4 नम्बर वार्डको चाहिँ यो भौगोलिक रूपमा पनि सेन्टरमा परेको, पूर्व पश्चिम लोकमार्गको सँग प्रत्यक्ष जोडिएको खुल्ला भएको हुनाले यसलाई रङ्गशालाको रूपमा विकास नगर विकास समितिले गर्न सक्यो भने बेलबारीको लागि राम्रो हुन्छ। र अन्तिममा अरू खेलहरू मैले यसपालिको नगरको नीति कार्यक्रममा देखेँ, सबै खेलहरूलाई अलिअलि च्यास्सा च्यास्सा पैसा छुवाएको देखेँ। भलिबल पनि तपाईँको यो राष्ट्रिय रूपमा चाहिँ चर्चित खेल हो, भलिबलको लागि एक्लै पैसा छुट्याएको देखिनँ। त्यसकारण यो नगर स्थानीय सरकारले भलिबललाई पनि प्रायोरिटी दियोस् भन्ने कुरा राख्दै यो दुवै टिमको साथीहरू एकदमै अनुशासित भएर खेल्नुहुनेछ। दुवै टिमलाई म चाहिँ विजयको शुभकामना दिन चाहन्छु। र यो बेतना युनाइटेड क्लबले जुन खालको कार्यक्रम आयोजना गर्नुभएको छ, यो सरकारहरूले गर्नुपर्ने काम क्लबहरूले गरेको छ, यसलाई स्थानीय सरकार प्रदेश सङ्घ सरकारहरूले ओनरसिप लिएर यसलाई नेतृत्व गरेर यो खेलको विकास गरोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।